अनि के गर्नु अघि जाने आगो चाहिँ खरायोले जस्तो यसो खनेको हो जस्तो छ क्या। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ म चाहिँ जस्तै बिहान बिहानै उठिसकेँ अनि अब चाहिँ के गर्नु आँटेको भने अब चाहिँ म अलिकति मुखलाई पुछपाछ गरेर चाहिँ एक पानी चढाउँछु। पानी चढाइसके पछाडि यो चाहिँ तन्ना पनि चेन्ज गरिदिनु पर्ने छ। सो गर्छु अहिले चाहिँ। आज चाहिँ घाम कहाँ छ भने सिधा आज पनि 15 मिनट 20 मिनट जति लेट भइसक्यो, किनकि घाम चाहिँ उ त्यो घरको चाहिँ माथि गइसक्यो। सुत्नु उठ्नु त उठिसकेको थिएँ, त्यही माथि अलिकति थोरै लेट पनि भइहाल्यो साथीहरू। तन्ना पनि चेन्ज गर्नुपर्ने छ, 2 मिनटमा आएर चेन्ज गर्छु म यो। आज चाहिँ धेरै दिन भइसक्यो, तन्नाहरू चाहिँ धुनुपर्ने छ। यिनीहरूलाई चाहिँ निकालिदिन्छु म। ल निकालेर चाहिँ तल राखिदिनु पऱ्यो क्या। ल जहिले म 30 सेकेन्डमा मिलाउँथेँ, आज चाहिँ मैले 5 सेकेन्डमा बिगार्दैँ। सो फाइनली मैले चाहिँ यसलाई धुनको लागि राखिदिइसकेँ। यसलाई पनि धुनको लागि राखिदिन्छु मैले यसलाई पनि, किनकि उडेको धेरै दिन भइसक्यो क्या। ल फाइनली निक्लिसक्यो। आज चाहिँ मेरो लागि पानी रेडी गरिदिइराख्नु भएको रहेछ, पानी तताउनु पनि परेन साथीहरू। सो फाइनली घरबाट जस्ट म निस्किसकेँ, कुखुरा बाँच्न थालिसक्यो साथीहरू यतातिर। यहाँ चाहिँ मेरो साथी पनि आउँछ यहाँ, अब त्यो साथीलाई पनि लिएर जान्छु म। ओ गुड मर्निङ अङ्कल। खोइ रबिन कहाँ गयो? रबिन पानी खाएको? ल कल्टी हान्दै हान्ने भए। ल रबिन पनि छ, पानी पनि खाँदैछ। ए पानी खाएको भने चाहिँ बुवालाई पानी लग्दैन चाहिँ अब चाहिँ हामी चाहिँ कल्टी हान्ने। गुड मर्निङ साथी। एभ्रिडे मैले जहिले जुत्ता लाउँथेँ, तर मैले आज चाहिँ किनकि जुत्तै नलाएको। आज पनि होइन, 3 दिन भइसक्यो मैले जुत्ता नलाएको। किन नलाएको थाहा छ? किनकि उसले लाउँदै लाउँदै जुत्ता अनि यसरी चप्पल लगाएर हिँडिदिन्छ, अनि म चाहिँ किन म भित्रबाट मजा लगाइदिन्छु साथीहरू। ए मजा लगाइदिन्छु अनि यसरी हिँडिदिन्छु ट्याम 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 ट्याम। जस्ट आज पनि चौधरी टोलको बाटो चाहिँ हामी चाहिँ कल्टी मारिसक्यौँ साथीहरू। अहिले चाहिँ जस्ट अब घरबाट त निस्किसक्यो, साथी पनि भेटिसक्यो, साथीसँग भेटेर पनि अब हामी त गाउँै पनि कटिसक्यो साथीहरू। सो बिहान बिहानै गाउँ कटियो, अब चाहिँ जस्तो गाउँतिर चाहिँ निस्किँदैछौँ आरामले। बिहान बिहानै आमा बिहान बिहानै छोरी मान्छेहरू, आन्टीहरू त पुरा दाउरा चिरेर बसिरहेछ रहेछ बिहान बिहानै। यहाँ चाहिँ हामी पनि त हिँड्दैछौँ नि साथीहरू। बिहान बिहानै दाउरा चिरिरहेको रहेछ साथीहरू। मान्छेहरू त घप घप बनाउँदै, फेरि घप घप भन्ने बित्तिकै फेरि त्यो दाउरा चिर्नेवाला घप घप फेरि वाला होइन नि। फेरि आजकल त्यो टिकटकको ट्रेन्डमा चलिरहेको छ नि, त्यो टिकटक भन्दा पनि त्यो इन्स्टाग्रामहरूको रिल्सहरूमा हेर्दाखेरि चाहिँ अनि त्यो घप घप आउँछ क्या साथीहरू। त्यो त थाहा होला नि, घप घप वाला क्या, चल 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 घप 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 वाला क्या। के अरे अस्ति बाटोमा क्या गर्दैथ्यो कि एउटा बच्चाले क्या, अनि यसो हेरेको के गरेको नि यहाँ पढ्नको आन्टीको छोराले, सानो सानो थियो, यत्रै थियो, धेरै पनि थिएन, यत्रो यत्रो भर्खर 3-4 मा पढ्ने बच्चाले। अनि सन्तोष दाई भन्छ मलाई, ओ दाई, त्रिदेव दाई यता हेर्नु त भनेर भन्यो। अनि गरेँ होइन, मैले पनि त्यसलाई गर्दै मलाई मजा आयो साथीहरू। बाटोमा चाहिँ हामीले चाहिँ
कति भए तापको फेरि तरकारी त।
आगै छैन त हो दादीहरू, तपाईँहरू सबै तापिसक्नु भएछ होइन?
छैन हो।
तपाईँहरू सबैले आगो तापेर सकाइहाल्नु भएछ, म आउँदाखेरि त केही पनि छैन त।
छैन।
ल दादीहरू म चल्छु। अर्को दादी चाहिँ खोइ त, हिजो त अर्को पनि दादी थियो त यहाँ त नि, कहाँ गयो अर्को दादी? अर्को दादी आएन?
आएको छैन आज।
ए ल दादी त, ल दादीहरूले सबै आगोहरू तापिसक्नु भएछ साथीहरू। ल नत्र यहाँ दादीहरू बसेर गफ गरेर हुन्छ क्या, अनि कस्तो मजा आउँछ क्या। आज चाहिँ हामी चाहिँ नयाँ रुट साथीहरू, जहिले पनि हामी चाहिँ पुरानो दुईवटा अर्कै टाइपको रुटहरू जान्थ्यौँ भने आज चाहिँ हामीले चाहिँ नयाँ रुट पनि थापिसकेको छौँ साथीहरू। आज चाहिँ हाम्रो चाहिँ मोदीगढा स्कुल अनि मन्दिर छ, त्यो मन्दिरको बाटो जाने हामी। अझै बजार हामी ननिस्किने। फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ 3 कुनेमा आएर चाहिँ हामी अड्किसक्यौँ है त। यो एक कुना भयो साथीहरू, यो दुई कुना भयो साथीहरू, यो 3 कुना भयो, यो 4 कुना भएछ तर यो चाहिँ 4 कुना होइन, यो चाहिँ अर्कै कुनै बारी सारी जाने बाटो हो, यसलाई चाहिँ कुनै मानिँदैन है। यो एक कुना, यो दुई कुना, यो 3 कुना। अब एक कुनातिर तपाईँहरू हेर्नुहुन्छ नि, यहाँबाट चाहिँ उता हेर्दाखेरि कस्तो छ भने पुरा धुन्दै धुन्दा छ कि हेर्नु साथीहरू उतातिर चाहिँ होइन, अनि यतातिर चाहिँ क्लियर छ। अब हामी चाहिँ धुन्दातिर कहिले पनि जानु हुँदैन साथीहरू, हामी चाहिँ जहिले पनि बाटोको चाहिँ क्लियरिटी क्लियर कहाँ छ होइन, क्लियर कहाँ छ त्यहाँ जानुपर्छ भन्दा पनि यतैतिर छ साथीहरू। क्लियर भन्दा पनि उतातिर खोला छ, अनि खोलाको चाहिँ धुन्द आएको हो, अनि यतातिर चाहिँ क्लियर छ। अनि क्लियर भन्ने बित्तिकै चाहिँ यहाँ नजिक हाम्रो स्कुल पनि छ, अनि त्यहीँ जाऊँ। बाटैभरि मान्छे नै मान्छे छ, आएको त आफ्नो चिनजानको मान्छेहरू रहेछ। तातो मजा आइहाल्यो ल। के छ दाइ, आराम हुनुहुन्छ? गुड मर्निङ दाइ। सो फाइनली हामीले बाटोमा आएको अनि एकजना दिदीलाई पनि हामीले भेटिसक्यौँ। म त त्यो दिदीलाई चाहिँ कहाँ भेटेको भने त्यहाँ चाहिँ उता मुख धोएर चाहिँ भर्खर बाहिर निस्किँदो रहेछ, दिदी चिया खान जाऊँ भनेर भनेको। अब चोकतिर जानुपर्ने। अनि तपाईँहरू एउटा देख्नुहुन्छ कमेडी, आगै छैन यहाँ चाहिँ, आगै छैन, त्यही माथि तपाईँहरू चाहिँ ताप्दैछ यहाँ चाहिँ, आगै छैन। अनि के गर्नु अघि जाने आगो चाहिँ खरायोले जस्तो यसो खनेको हो जस्तो छ क्या। आगोले त यस्तो यस्तो गर्दा पनि पोल्दैन यी। अस्ति नै किनेर हामीले त खाइसकेको होइन, उहाँको चाहिँ हामीले चाहिँ अस्ति नै साथीहरू बोनी गरिदिएको हामीले चाहिँ।
मेरो छोरोको गोजी रित्तै छ आज।
यो यसो यहाँ के छुयो भने के हुन्छ?
मेरो बुढा छोरो मेरो निमन्त्रणा बिर्स्यो नि।
हुन्छ, म आउँछु तपाईँको छोरीको बिहामा। ल ल, जाम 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 जाम। तल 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 तल। यो गाउँमा त पुरा हुन्छ नि रोडैभरि आगै आगो, अनि आगो त सबै मान्छेहरू आगो तापिरहेको, अनि बाँसको हुन्छ नि के हो, मैले कति मान्छेहरूलाई देखेको थिएँ कि त्यो चाहिँ मैले क्याप्चर गर्नु बिर्सिहालेँ। दाँत चाहिँ कोटेर आएको कि त्यो बाँसको सिर्काले ब्रस गरिदिएको गरेर। किन त्यसो गरेको थाहा छ? किनकि यहाँ एकजना दाईको चाहिँ बिहा छ नि त, त्यसैले। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ उतातिर राउन्ड राउन्ड मारेर पनि हामी चाहिँ डाइरेक्टली चोक पनि आइसक्यौँ साथीहरू। अब चोकमा चाहिँ यहाँ चाहिँ चिया खाने ठाउँ छ। सो फाइनली जस्तो अहिले चाहिँ के भइसक्यो भने म वकिङ गरेर पनि म घर पनि आइसकेँ साथीहरू। जस्तो अब दिउँसो पनि यत्तिकै गइसक्यो, अनि अहिले चाहिँ सुत्ने टाइम पनि भइसक्यो मेरो। सुत्नको लागि चाहिँ म रेडी हुनुपर्ने छ। अनि बिहान चाहिँ तन्ना निकालेको थिएँ, जस्ट मम्मीले चाहिँ धुनुभयो, धोएर चाहिँ सबै टोटल्ली ल्याइदिइसक्नु भयो तन्ना पनि। अनि आज चाहिँ के गरेँ भने दिउँसो चाहिँ पुरा रेस्टुरेन्टतिर गएँ म। रेस्टुरेन्टतिर चाहिँ कन्स्ट्रक्सन भइरहेको थियो, टक्क बनाएर इँटा सिटा जोड्दै थियो, टोइलेटहरू बनाउँदै थियो, अनि किचनहरू बनाउँदै थियो, अनि सबै कुरा स्टोर रुम सबै बनाउँदै थियो क्या। सो आधी जस्तो काम भयो साथीहरू। सो अहिले चाहिँ के गर्नु आँटेको भने अनि अब चाहिँ तन्ना धोएर पनि मेरो आइसक्यो, अब यसलाई तन्नालाई चाहिँ व्यवस्था गर्नु पर्छ साथीहरू है। सो मेरो चाहिँ एडिटिङ सिडिटिङ चाहिँ यहाँ कार्यक्रम चाहिँ हुँदैछ, यहाँ तन्नाको है, यहाँ तन्नाको एडिटिङको कार्यक्रम हुँदैछ। टक्क भिडियो अक्कर हालेर हेरेको टक्क बनाएर। अनि अरू भनेको त्यही त, अनि एडिटिङ त कार्यालय त भयो साथीहरू, तर मेरो यहाँ तन्ना पनि आइसक्यो। अब तन्नाहरू अनि यहाँको चाहिँ सबै कुरा चाहिँ मैले चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। तन्ना हाल्नु पऱ्यो, सिरानीको खोल हाल्नु पऱ्यो, अनि टक्क बनाएर बेड मिलाउनु पऱ्यो, अनि चाहिँ टक्क बनाएर सबै सुत्नु पऱ्यो। दुईवटा तन्ना आइसक्यो, तर कुन तन्ना हालौँ भनेर चाहिँ म चाहिँ साला कन्फ्युज भइसकेँ कि अब यसको त साला एउटै खालको तन्ना हुन्छ सधैँभरि भनेर चाहिँ मान्छेहरूले सोचिरहेको होला साथीहरू, तपाईँहरूले चाहिँ सोचिराख्नु भएको होला, तर त्यस्तो चाहिँ होइन। मेरो चाहिँ एउटै कलरको कपडा, एउटै कलरको तन्ना, एउटै कलरको चाहिँ तौलीहरू चाहिँ मेरो चाहिँ हुन्छ साथीहरू होइन। अब झुट बोले जस्तो लाग्यो होला, तर त्यस्तो होइन केही पनि। अब झुट अलिअलि त बोल्नु परिहाल्छ साथीहरू। जस मेरो चाहिँ त्यस्तै त्यस्तै टाइपको कपडाहरू तन्नाहरू चाहिँ छ क्या साथीहरू मेरो होइन। सो यही नै हो मेरो चाहिँ। बिहान धोएर पनि टक्क बेलुका पनि आइसक्यो साथीहरू। अर्को एउटा यो तन्ना भयो, यो पनि दुइटै नयाँ नयाँ तन्ना हो साथीहरू यो पनि। यिनीहरूलाई चाहिँ लगाइदिनु पऱ्यो। सो फाइनली चकाचक भइसक्यो मेरो बेडहरू चाहिँ टकाटक बनाएर मिलिसक्यो। अब चाहिँ के गर्ने हो भने यहाँबाट चाहिँ अब चाहिँ म सुत्छु। अब एडिटिङहरूको लागि चाहिँ मैले छोडिसकेँ यहाँ भिडियोहरू। अब यत्तिकै अब आधी एडिट चाहिँ अहिले सबै गरिसकेँ, अब भोलि बिहानै उठेर गर्छु, किनकि आज चाहिँ मलाई चाहिँ निन्द्रा लागिरहेछ। अब डाइरेक्ट भोलि नै गर्नु पऱ्यो एडिटिङ चाहिँ। सो तपाईँले के कस्तो लाग्यो आजको प्रतिक्रिया दिनु। अनि भोलि त जाने मेला, किनकि मेला लागिरहेछ बजारमा। Thanks for watching, next vlog होला। Bye guys.